काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेका छन्। भारतले अखण्ड भारतको नाममा नेपालको भूमि समेटेर सार्वजनिक गरेको नक्साको सर्वत्र विरोध भइरहँदा मेयर शाहले महानगरको कार्यकक्षमा सुगौली सन्धि अघिको विशाल नेपालको नक्सा राखेका हुन्। यसअघि नेपालको भूभाग समेटिएको नक्सा नवनिर्मित संसद भवनमा भारतले सार्वजनिक गरेको थियो। भारतको उक्त कदमको सर्वत्र विरोध भइरहँदा मेयर शाहले हाल भारत शासित तत्कालीन अंग्रेजको शासनकालमा खोसिएको नेपालको भूमि सहितको नक्सा सार्वजनिक गरेका हुन्। यसअघि गत बुधबार नेपालको प्रतिनिधित्व गर्दै भारत भ्रमणमा गएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको टोलीमा पुगेका परराष्ट्र मन्त्री एनपी साउदले अखण्ड भारतको नक्साबारे अनभिज्ञता प्रकट गरेका थिए। उनले भारतीय टेलिभिजन आजतकमा अन्तर्वार्ता दिँदै नेपाल अखण्ड भारतको नक्सामा नेपालको भूभाग समेटिएको बारेमा बेखबर रहेको बताएका थिए। नेपालको कपिलवस्तु र लुम्बिनी समेटिएको उक्त नक्साबारे सरकारले आधिकारिक धारणा सार्वजनिक गर्न सकिरहेको छैन। यही परिवेशमा मेयर शाहले साहसिक कार्य गरेको भन्दै उनको चौतर्फी प्रशंसा हुन थालेको छ। नेपाल लगायत पाकिस्तान र बंगलादेशको भूमि पनि समेटिएको अखण्ड भारतको नक्साबारे बंगलादेशले भारतसँग स्पष्टीकरण माग्ने बताएको छ। बंगलादेशका विदेश मामिला राज्यमन्त्री सहरिया आलमले ढाकामा पत्रकारहरूसँगको कुराकानी गर्दै भारतसँग स्पष्टीकरण माग्ने सार्वजनिक रूपमा बताएका छन्। तर नेपालका परराष्ट्र मन्त्री एनपी साउदले भारत सामु नतमस्तक हुँदै नेपाल सरकारलाई कुनै जानकारी नै नभएको गैर जिम्मेवारी अभिव्यक्ति दिएका थिए। देशको राजधानीमा अवस्थित महानगरका प्रमुख शाहले भने भारतको नक्सालाई काउण्टर दिँदै ग्रेटर नेपालको नक्सा आफ्नो कार्यकक्षमा राखेका छन्। नेपाल अंग्रेज युद्धका क्रममा नेपालले सुगौली सन्धि मार्फत एक तिहाई भूमि गुमाएर हालको आकारमा सीमित भएको हो। यसअघि नेपालको सिमाना पूर्वमा टिस्टादेखि पश्चिममा काङ्गडासम्म फैलिएको थियो। भारतमा शासन गरिरहेको बेलायती इस्ट इन्डिया कम्पनीले नेपालमा आक्रमण गरेपछि द्विपक्षीय रूपमा सुगौली सन्धि भएको थियो। अपमानजनक रूपमा 1816मा भएको उक्त सन्धिले नेपालले अधिकांश भूभाग गुमाएर आजको अवस्थामा खुम्चिन पुगेको हो। यद्यपि त्यतिबेला गुमाएको बाँके, बर्दिया, कैलाली र कञ्चनपुर भारतमा अंग्रेज शासनकालमा सन् 1857मा भएको सिपाही विद्रोह दबाउन नेपालले सहयोग गरे बापत पछि फिर्ता पाएको हो, जसलाई अहिले पनि नयाँ मुलुक भन्ने गरिन्छ। नेपालले गुमाएको उक्त भूमि अंग्रेजले भारत छाडेर जाँदा सन् 1947मा नेपाललाई सुम्पिन खोजे पनि तत्कालीन नेपालका राणा शासकहरूकै अकर्मण्यताले प्राप्त गर्न नसकेको बताइन्छ। पछिल्लो समय भारतले अखण्ड भारतको नक्सामा नेपालको भूमि समेटेर सार्वजनिक गरिएपछि यो विषय फेरि बहसमा आएको छ। सुगौली सन्धि अंग्रेज शासकसँग गरिएको हुँदा उक्त भूमि भारत स्वतन्त्र भएपछि नेपालको महातत्मा हुनुपर्ने कतिपयले दावी गरिरहेका छन्। अंग्रेज शासनबाट मुक्त भएर स्वतन्त्र राष्ट्रको हैसियतले भारतसँग गरिएको 1950को नेपाल भारत मैत्री सन्धिले सुगौली सन्धिलाई विस्थापन गरेको जानकारहरूको तर्क छ। तसर्थ उक्त भूमिमा हालसम्म नेपालको दावी रहेको बताइन्छ।